सम्झँदै झरे ओह्राली, तिमीलाई सम्झँदै सम्झँदै झरे ओह्राली।
ल है सबैजनालाई शुभ प्रभात। आज हाम्रो यात्राको छैटौँ दिन। हिजो हामी यो बिर्तामोडको होटेल लाउरेमा आएर बसेका थियौँ। आज हामी फेरि हाम्रो यात्रा सुरु हुन लागेको छ। हामी सबै तयार भइसकेको छौँ। बाहिर साथीहरू सबैजना तयार भइसक्नु भएको छ। म पनि तयार भएँ, मेरो साथी विष्णु पनि तयार भइसकेको छ। चियावाली, कफीवाली दिदी, राधा दिदी र गौदेवी बहिनी यात्राभरि बिहान यसरी चिया बनाउँदै कफी बनाउँदै यति मिठो कफी दिएर चिया बनाएर ल चियावाली कफीवाली नाम राखिदिनु पर्यो दुईजनाको।
कफीवाली, नारायणम
ल तिमीहरू पनि तयार भइसक्यौ?
भइसक्यो।
ल आज हाम्रो शुभ प्रभात सबैलाई। आज हाम्रो यात्राको छैटौँ दिन कस्तो हुँदैछ त साथी हो?
हजुर, अब एकदम जोस उमङ्ग सहित घुम्नका लागि रेडी भयो।
एकदम रमाइलो भयो, रमाइलो भयो। अहिलेको जस्तो यात्रा कहिले भुल्नै नसक्ने यात्रा भयो।
खुब रमाइलो, राम्रो, सहज,
सहज, सजिलो, सबैको साथ सहयोगले रमाइलो भएको छ।
मिठो मिठो खाना बनाएर खुलाउने साथीहरू। तयार भइसक्नु भयो भेना?
भइसक्यो।
ल ल एकदम होइन।
आजको सुताइ ठिक भयो।
सबै तयार भइसक्नु भएको हो कि होइन?
भएको बहिनी।
तयार भइसक्नु भयो सबैजना?
आमाले कसरी बसेला होइतसित भन्ने, ताराले होइतसित कसरी बसेला भन्ने गर्नेलाई
कति मिठो गफ गरेर बस्नुभएको हो।
होइन
हो, मनमा पाप छैन,
कसरी बसेला बोलिन्छ।
बोलिन्छ। खान्न बा, झन् के को बिहान बिहान सातु, बिहान बिहान के को सातु खाइन्छ र झन्?
च्यावाली, थर्मसवाली,
भिडियोवाली, ए भिडियोवाली लेट भयो खै,
लेट भयो, छिटो हुनु छिटो। यो छ्यामाहरू दुईजना त के यहाँ टोइलेटमा बत्ती बलिरहेछ है, बलेन भनेर अँध्यारो।
जीवनको आमाले हिजोदेखि बत्ती छैन भनेर
मैले मैनबत्ती ल्याइदिएको थिएँ नि छ्यामा, त्यतिखेर त थिएन कि लाइन थिएन। बिहान बिहान कसले खान्छ चिया पनि बाफ्रे।
कफी कफीवाली
भेराइटी भेराइटीको
अनि सातुवाली
भेराइटी भेराइटीको चिया कफी।
दिदीले के खाने भने दिदीले
चिया कफी सस्तो दिने रहेछ।
के अरे जस्मिन ड्याममै हो,
ड्याममै हो।
आउन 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 आउन। अ गुरुजी भाइ आउन के आउन। अ गुरुजी भाइ ठिकठाक?
ठिकठाक। नारायण
नारायण नारायण नारायण।
होइन सेवारो भन्नु न, सेवारो
सेवारो
सेवारो सेवारो।
सेवारो नारायण
नारायण। हाम्रो भिनाजुलाई सेवारो।
सेवारो नि नेचलेको सेवारो पो
भन्नु त।
हिजो चाहिँ अलि
भन्छ
के भन्न लाग्नु भएको दाइ भन्नु त?
ल सबैलाई
1000को फुल रे।
बजेको भनेको खै यहाँ त छ बोल्न। ल सबैलाई नमो नारायण। अहिले हामी बाटोमा गएर खाना पकाएर खाने, बाटोमा खाना खाने नआत्तिनु होला। ल हस् त, नमो नारायण।
नमो नारायण। मच्छर आछ है श्यामाहरू, अलि मच्छर आछ। के भयो हौ? के बिर्सेर आयो कोठामा? कोठामा के बिर्सेर आयो?
सुनका उठी।
दाइ यिनीहरूले के खुब के हो के बिर्सिरहे भन्छ नि।
हजुर के बिर्स्यौ?
खै
राष्ट्रिय झन्डा रोटी टाङ्ने टल्ली।
आज पछाडि सरेको हो।
पाथीभरा माताको सम्पूर्ण तीर्थकोटी देवहरूको
जय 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 जय। यही बुढाबुढी मात्रै रहेछ भाग्यमानी अहिलेसम्म कोही बुढाबुढी बसेको छैन नि, यही बुढाबुढी मात्रै भाग्यमानी रहेछ।
आज लिपस्टिक राम्रो भएर चाहिँ हिजो
हो आज मेरो लिपस्टिक लगाएको राम्रो भएछ अरे।
हिजो म थिइनँ, काटेर पाटेको थियो।
साइला ठिकठाक?
ठिकठाक, ओके, I'm fine,
दाइलाई आज ठिक हुनुभयो? दाइ ठिक हुनुभयो आज?
बिल्कुल ठिक।
एकदम हो क्या हो? मछेरा छ है दाइहरू।
यो बाबु कहाँ गएर?
मछेरा छ है, मछेरा छ।
एक
नमस्कार,
नमस्कार नारायण।
बिर्तामोडबाट मुख हुँदैछ आज।
कहाँ पुग्ने अरे दाइ आज हामी? लौ
अब हामी हेटौडा 8 हुन्छ।
हेटौडा
आज हेटौडा।
आज बास हुन्छ।
आज हेटौडाको टुर छ।
निर्मल एक्लै हो र? को हो साथी? झोला तल राख त। साथी त्यही झोला हो? अहिले हामी इटहरीको मुक्तिधाम मन्दिरमा दर्शन गर्न आउँदैछौँ। कस्तो राम्रो बनाएको रहेछ। प्रणाम लेखेको ठाउँ ठाउँमा। उता रे उता अगाडि। बच बच बच। तपाईँको त यस्तो होला। बल्ल भयो, बल्ल भयो। यहाँ वृद्धाश्रम पनि रहेछ के हो क्या? हरे रामकृष्ण।
फोटो खिच्नु लागिसक्यो सबैले।
ए मन्दिर निकाल्दैछु मैले।
हरे राम हरे राम राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हामी अहिले आइपुग्यो कोशी ब्यारेज। अब यहाँ चाहिँ हेर्दै हेर्दै जानुपर्छ। ल कति किलोमिटर छ यो? जानु सकिन्छ पारीसम्म? 1 किलोमिटर? ए 1 किलोमिटर त। कोशी ब्रिज आयो है, आयो आयो आयो।
छाता ओढाइदिउँ।
भयो। अबे दुईटा माछा जम्मा।
तिनवटा
ए यतापट्टि रहेछ। ऊ कागले खायो, कागले खायो,
खाइदियो।
खाइदियो। माछा मारेको आ भैया।
नखाऊ खानिदेऊ ऊ हेर त अगाडिबाट भन्छन्
ल है ल, कोशी ब्रिज, कोशी ब्यारेज, कोशी ब्यारेज
कोशी ब्रिज पनि आइयो। ल है, हामी पाथीभरा दर्शन गरेर आएर कोशी नदीमा घुम्दैछौँ, पैदल यात्रा गर्दैछौँ।
घुम्दैछौँ अहिले, हिँड्दैछौँ। बिच्नु भयो कि भएन?
हरे राम
दाइ एउटा गीत रोजेको थिएँ कि मैले, भएन?
ओम नमः शिवाय।
माछा मारेको चाहिँ हरिफ रहेछ क्या, आइडिया चाहिँ हरिफ रहेछ क्या। माछा मार्ने आइडिया चाहिँ राम्रो रहेछ। मार्दै यता उतासमा जालीमा राखेको के।
Bye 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 bye.
बाबाहरू त सबै पछाडि रहेछ है।
माछा नि कस्तो राम्रो खालको माछा है।
सबैले
सुन्तला पानी, सुन्तला पानी,
तिमी अगाडि जाऊ।
सम्झँदै झरे ओह्राली, तिमीलाई सम्झँदै सम्झँदै झरे ओह्राली।
अहिले यहाँ यो बाँध चाहिँ 56 ढोका छ अरे। यो पुल बाँधमा 56 ढोकामा जम्मा दुईटा मात्रै खोलेको रहेछ के, एउटा यहाँ एउटा त्यहाँ, जम्मा दुईटा ढोका खोलेको यत्रो 56 ढोकामा। ल आज फेरि छैटौँ दिनमा हाम्रो बिहानको प्रसादी बनाउने क्रममा यो सप्तरीको रूपनगरमा अब यहाँ विष्णु भगवानको मन्दिर।
हजुरहरूको घरमा टेक्दा पनि मैलो लाग्ला जस्तो छ पोखरा।
होइन होइन, यस्तै हो, यस्तै हो।
यहाँ यस्तो अब के गर्नु, म एकचोटि पुगेको थिएँ पोखरा गुरुङका, कति राम्रा बाफरे।
एकपटक जानुभएछ पोखरा।
एकचोटि गएर
अब यहाँ कीर्तन भजन गर्नुपर्छ है दाइ, नाच्नुपर्छ।
हजुर, नाच्नु पर्छ।
फोन हुँदैछ।
हजुर।
अब यहाँ चाहिँ प्रसादी बनाउने तयार गर्दै हुनुहुन्छ साथीहरूले। के भइसकेको हो?
डर लाग्ने जस्तो लाग्छ। भरे दाल क्या भरे हुन लाग्यो क्या।
आगो सल्काउने हो?
हेर न भुँडी जस्तो के।
चुल्हा रेडी थियो कि हो कि निर्मलले बनाएको हो?
होइन, यहाँ रेडी थियो, यहीँ थियो।
20 कप चामलले पुग्छ? म त कस्तो भोक लाग्छ नि आज त।
हो र? यसरी धेरै हिँडेर क्या
होला।
मेरो होइन खाला नि त हो।
ल
अब भेनाले दिइहाल्नुहुन्छ नि।
हजुर।
हामी हो, हामी हौँ। को हौ भन्नु लाए?
तरकारी सुधार्दै।
हामी तीर्थवासी हौँ।
हामी तीर्थवासी हौँ, खाना बनाएर खान लाग्छौँ।
हामी तीर्थवासी हौँ। पाथिभरा गएर आएको हामी तीर्थवासी, यहाँ खाना खानु लाग्यो।
कसले सोधेर छामा?
नमो नारायण।
कोइलीले
हामी पोखरावासी पाथिभरा गएर तीर्थ गएर आएको, यहाँ प्रसाद बनाएर खानु लागेको भनेको को भन्छन्?
ओहो,
हामी हो तीर्थवासी। हामी हौँ। हामी हौँ, हामी विष्णु भगवानको भक्त हौँ।
हामी पोखराबाट आएको। अब यहाँ यस्तो चटनी बनाउने।
म निकालिदिन्छु कान्छी।
भात पकाउने एकछिन पानी हाले।
हरियो हरियो उठिरहेको छ।
चामल पकाउने तयारी हो यो भाँडामा।
आज अब भात पकाउने डेक्चीमा।
कोटि नमस्कार बराह अवतार भगवानलाई कोटि नमस्कार। हरि हरि कोटि नमस्कार, कोटि नमस्कार। नरसिंह अवतार भगवान कोटि नमस्कार।
के हाँस्ने होला।
नमो नारायण।
पूजा गरौँला नसके भगवान शरण परौला। माफ गरना।
दही कम्पनी। अबे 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 म त कुकुर रहेछ, कस्तो तर्साइदियो। ओहो बल्ल आज पो कति रमाइलो देखेको, आहा क्या राम्रो।
ल भाउजू भगवानको प्रसाद खाइयो है।
ल ल ल दिदी तपाईँ पनि अलि यता बस्नुभयो हुन्थ्यो नि। कस्तो रहर लाग्दो, कति राम्रो देखेको।
मिठो भएको छ,
मिठो भएछ भेनाजी,
एकदम मिठो।
अलि घाम भयो कि है
होइन ठिक छ।
दाइ? खानु खानु, मिठो साइला मिठो भएछ।
भगवानको प्रसाद मिठो भएको छ।
मिठो मिठो बल्ल आज कस्तो रमाइलो देख्यो, कस्तो राम्रो रमाइलो देखेको के सबै एकै ठाउँमा बसेर लाइनसँग बसेको त।
भाउजू दाल हाल्नु, म थप्नु जान्छु।
अचार,
अचार यो करेलाको
अचारवाली, तरकारीवाली,
हो त दालले म त्यो पेलामा हालेर थपिदिन्छु है।
छोपवाली, के को छोप हो?
है
दहीवाली
दहीवाली, दालवाली।
दही लिनुहोस् के दही
ए निर्मलले के गरेर के मेरो खुट्टामा यस्तो गरिदिएको के, म त पक्का कुकुर आयो भनेर त्यसै तर्साइदिएर। भातवाली हो।
हजुर।
हालिहाल्नु हालिहाल्नु।
ल अब कति खाने हो भात हाल्नुहोस्।
ल आज भोक लाग्छ है, अलि धेरै नै खाइन्छु है मैले त।
यो सुकेको पाटेको तरकारी खोका सुकेर हिँड्दा हिँड्दा वाक्कै परेर आज त
बा पसिनाको खलल्लै देखेछ त।
गरम भएछ त नि क्या त।
कुनामा बसेर खानेको दिदी? मिठो छ हजुर। खुर्सानी खानुपर्छ है सुगरवालाले बेसरी।
डल्लो खुर्सानी
कस्तो छ खै? बा हो, सुगरवालालाई बेसरी खुर्सानी खानु मन लाग्छ है को। मेरो बुढोले पनि एउटा डल्ले खुर्सानी सिँगै सक्ने हो। छ्यामा मिठो भएछ?
मिठो नगरे म पतला हुन्छ गरे खाइन्छ पनि के भए।
दिदी त पक्का टेबुलै जस्तो गजबको ठाउँ पाउनु पारेछ साँच्चै। दाइले किन हो त तरकारी खानु भएन कि हो तरकारी? ल सुरु गरौँ।
म भर्खरको कलिलो केटा भएर बहिनी त्यो पिरो चाहिँ मैले खान्न के,
हजुर। ए कलिलो केटाले खानुहुन्न। मिठो छ?
त्यो भएर मिठो मिठो।
विष्णुले दही नपाएको हो? ल
धन्यवाद।
धानको भात।
बाबाहरू स्याबास भन्ने रे। ल स्याबास बाबाहरू स्याबास, धन्यवाद। निर्मल उता गएर खाऊ उता। ल ल बाबाहरू स्याबास, बाबाहरू
ए अब स्याबास स्याबास स्याबास। आज हामीले मात्रै गर्ने हो, अरूले गर्ने, आमाहरू पनि हामीले माग्ने हो।
स्याबास। ल
पहिला पानी हालेर निकाल, त्यो जराइ समेत आउनुपर्छ, नत्र त हुन्न।
ल स्याबास स्याबास। आज त ठुल्ठुलो भाँडा धोएको।
यो करी पत्ताको पौधा हो, करी पत्ता।
तपाईँ उता जानु।
छुट्याइदिनु होला।
स्याबास स्याबास हाम्रो भेनाजी स्याबास। चुप्पा चुप्पा। मिना स्याबास हाम्रो भिनाजी।
मैले मासु भन्छ अब घर नि घर गएर नि हो त्यसरी भाँडा माझेन भने
तपाईँले मुसार्नु मुसार्नु। के रे दिदी, के रे दिदी?
बोल होइन बोल बोल्छ मेरो बुढाको घर नि त्यस्तै गरी माख्नुहुन्छ कि हुन्न म घर गएर विचार गर्छु है।
राधा,
यहाँ
राधा दिदीले मुसार। अहिले हामी 10 बजे वीरेन्द्रनगर चितवनको समाज भवनमा आइपुगेका छौँ। समाज भवन भन्दा मन्दिरमा कति राम्रो बिस्तारा लगाएर राखिदिनु भएको रहेछ, बिस्तारा लगाएर राखिदिनु भएको रहेछ,
खानेलाई झन् बसमा गयो।
राम्रो व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद।
होइन भोक त लाग्छ खानेलाई त। ए बुढो बुढो केही खाने हो र?
पहिला भोक लागेको अवस्था